Ashish, thank you so much for your presence. Diaspora Diaries with Karuna, first generation Nepali youth in Australia. कस्तो हुँदैछ अस्ट्रेलियाको लाइफ?
रमाइलो भइरहेछ।
Do you want to introduce yourself first to the audience?
Sure. Hi, मेरो नाम चाहिँ आशिष थापा अनि म स्टुडेन्ट here in Australia. अहिले म्युजिक थेरापी गरिरहेको छु र बिसाइड that music पनि गर्छु। म आफै गीतहरू लेख्छु, आफै गाउँछु, कम्पोज गर्छु अनि त्यही हो।
सो फर्स्टमा चाहिँ कभर सङहरू गर्नुहुन्थ्यो होइन?
हजुर।
ब्याक इन the day भनौँ न, फ्यु इयर्स अगो।
हजुर।
सो त्यो जर्नी चाहिँ कसरी स्टार्ट भयो?
कभर सङ चाहिँ मैले 2013-14देखि गर्न थालेको। अनि त्यो टाइममा अब आफ्नो गीत नभएपछि के गर्ने त, अरूको गीत गाउने, अरूको गीतहरू कस्तो हुन्छ ट्राई गर्ने, अनि अब सोसियल मिडियाहरूमा हाल्ने। त्यही अब त्यो त्यति बेला अब एक दुईजना आर्टिस्टहरूले यस्तो गर्नुहुन्थ्यो, म चाहिँ त्यही ट्रेन्ड फलो गर्न थालेको। तर बिचमा ग्याप भयो, त्यही पनि अब ब्याक टु म्युजिक चाहिँ भइरहेछ अहिले।
सो म्युजिकप्रतिको इन्ट्रेस्ट चाहिँ कहिलेबाट स्टार्ट भएको अनि त्यो म्युजिकै गर्छु भनेर थाहा थियो बच्चा बेलाबाट?
अब बच्चामा चाहिँ अलिकति त्यो के गर्छु भन्ने त कसैलाई पनि हुँदैन होला, तर जब म ब्याचलर पढ्न थालेँ त्यो टाइमबाट चाहिँ अलिकति म्युजिक नै गर्नुपर्छ भन्ने पछि मलाई इन्ट्रेस्ट आयो। अब स्कुलहरूमा हुँदाखेरि अब नर्मली त्यो प्रोग्रामहरूमा गाउने यताउति मात्र भइरहेको हुन्थ्यो। +2 अब म साइन्स पढेको अनि तर त्यो साइन्स पढेको मान्छे अब आर्ट्समा आउने भनेपछि अलिकति मान्छेहरूले कसरी भन्छ अब, तर फ्यामिली सपोर्ट भयो अनि त्यही हो, मैले आफूले आफ्नो इन्ट्रेस्ट फ्यामिलीलाई भने, यसो म म्युजिक गर्नु मन छ यताउति भनेर, त्यसपछि सपोर्ट गर्नुभयो। मैले ब्याचलर इन म्युजिक गरेँ पछि बिचमा।
सो फ्यामिली सपोर्ट चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ? अब I think जुनैसुकै इन्डस्ट्रीमा पनि फ्यामिली सपोर्टले त एकदमै मान्यता राख्छ होइन, तर स्पेसली आर्टिस्टहरूलाई अथवा भनौँ न पर्फर्मेन्स अब आर्ट्सको लागि त च्यालेन्जिङ छ नि त, अनि कतिको फ्यामिली सपोर्टले चाहिँ इम्पोर्टेन्स होल्ड गर्छ जस्तो लाग्छ?
एकदमै धेरै जस्तो लाग्छ, किनभने चाहिँ अब फ्यामिली सपोर्ट नै हो क्या सबै कुरा जस्तो लाग्छ। साथीभाइ भनेको एउटा टाइमिङ हुन्छ, एउटा सपोर्ट गर्ने साथीभाइले एउटा टाइममा हुन्छ, तर फ्यामिली नै हो सबै कुरा, ब्याकग्राउन्ड सबै ब्याकबोन नै अब फ्यामिली नै जस्तो लाग्छ मलाई। अनि फ्यामिली कस्तो भन्दाखेरि अब यस्तो पनि हुन्छ, जस्तो हामीले जुन कुरा सिक्दै आएको छ, जुन कुरा गर्दै आएको छ, त्यो सबै सिकाउने नै फ्यामिली हो फर्स्ट अफ अल होइन। अनि त्यसपछि अब यो गर्ने नगर्ने अब त हामीले फ्यामिली बाहेक अरू कसलाई सोध्ने त? फ्यामिलीले नगर भन्ने कुरा गर्न अब त्यो आफूले गरिहाल्यो भने पनि एउटा मनबाट चाहिँ मान्दैन क्या त्यो। त्यही हो जस्तो लाग्छ।
सो कहिले पनि अब्जेक्सन चाहिँ गर्नु भएन, सपोर्टै गर्नुभयो?
सपोर्ट गर्नुभयो। फर्स्ट फेजमा चाहिँ अलिकति नगर जस्तो हुन्छ नि, त्यस्तो टाइपले भन्नुहुन्थ्यो। अब पछि चाहिँ अब यसलाई यही नै गर्नु मन छ त हामीले नगर भनेर हुँदैन।
डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने प्रेसर चाहिँ खासै थिएन?
इन्जिनियर भन्दाखेरि एउटा सानो स्टोरी छ होइन, म चाहिँ इन्जिनियरिङ जोइन गरेर 2.5 इयर्स पढेर पनि मैले छोडेँ बिचमा।
ए ओके। ए सो इन्जिनियरिङ ब्याचलर नै जोइन गर्नुभयो?
ब्याचलर इन इन्जिनियरिङ थियो।
सो 2 इयर्स पढेर you ड्रप्ड आउट?
मैले छोडेँ अनि म म्युजिक जोइन गरेँ।
अनि वा, सो ब्याचलर इन म्युजिक गर्नुभयो नेपालमै?
हजुर।
सो कुन युनिभर्सिटी?
काठमाडौँ युनिभर्सिटी।
वा, त्यसको बारेमा भन्नु न।
ब्याचलर इन म्युजिक
त्यो कन्टेक्स्टै कस्तो रमाइलो रहेछ। सो इन्जिनियरिङ 2 वर्ष पढिसकेपछि चाहिँ
त्यो कस्तो भयो भन्दाखेरि मलाई मेरो चाहिँ कस्तो हुन्थ्यो भने म अब ठ्याक्क 13-14मा मैले इन्जिनियरिङ जोइन गरेँ, तर त्यो पढ्दा पढ्दै म यता स्टुडियोमा गीतहरू रेकर्ड गर्ने, स्टुडियो आइराख्ने, त्यो मेरो रुटिन बन्न थाल्यो क्या। मलाई उता मनै लाग्न थालेन पढ्नलाई। त्यसपछि मैले अनि धेरै यता इन्ट्रेस्ट भएर अब उता टाइम दिन पाइएन अथवा आफूले राम्रो गर्न सकिएन के भयो, अनि मैले कन्भिन्स गरेँ म पढ्दिनँ, बरु म बाहिर ट्राई गर्छु एकचोटि, बाहिर भयो भने म बाहिर जान्छु भने। अब त्यो भनिसकेपछि एकचोटि चाहिँ अब एकदमै बिचमा एकदमै मलाई उ भयो, लाइक मेन्टल्ली अलिकति स्टेबल भइएन धेरै कुराहरूले। अनि पछि चाहिँ सपोर्ट गर्नुभयो, ल गर्नु त ल छोड, तर केही न केही त गर्नुपर्छ भन्ने ऊ भएर अनि मैले ट्राई चाहिँ गरेँ, युएस ट्राई नै गरेँ बिचमा, युएस रिजेक्टेड है, अर्को स्टोरी, युएस रिजेक्ट भयो।
ओके।
त्यसपछि अनि अब अरू केही पढ्न त बिबिए पढ, अरू केही पढ, धेरै छ फ्याकल्टीहरू भन्नुभयो। अनि लास्टमा अब यसले बिबिए नै पढ्दैन, म्युजिक नै पढ्छस् भने पढ भन्नुभयो। ल ठिक छ भनेर अनि त्यहाँबाट सुरु भयो मेरो।
अनि त्यो ओभरअल जर्नी कस्तो थियो म्युजिक पढ्दाखेरि? नेपालमा म्युजिक इन्डस्ट्रीको हुन्छ नि कन्टेक्स्ट कस्तो छ, अनि एज अ स्टुडेन्ट भइसकेपछि त you go through deep studies अनि research of the context होइन, अनि त्यो चाहिँ कस्तो पाउनुभयो, अथवा हुन्छ नि यो डिफ्रेन्ट थियो अथवा यो कुराहरूमा चेन्जेस चाहिन्छ? अब स्टुडेन्टै भइसकेपछि त धेरै कुराहरू थाहा हुन्छ होइन, हामीले त एकदम सर्फेस लेभलमा मात्रै देखेको हुन्छौँ नि त एज एन अडियन्स।
हजुर।
सो हजुरले चाहिँ कस्तो कस्तो कुराहरू फिल गर्नुभयो एज अ स्टुडेन्ट?
म्युजिक पढ्दाखेरि चाहिँ अब मैले सोचेको भन्दा अलिक फरक थियो। सुरुमा गयो अब जुन अब त्यो बजाउने गाउने मात्रै हुन्छ नि, त्योभन्दा एकदमै धेरै कुराहरू थियो त्यसमा। तर फेरि मैले पढेको अब एथ्नोम्युजिकोलोजी भएको भएर त्यो चाहिँ अलिकति कल्चरल म्युजिकहरू, मान्छेहरूको ट्रेडिसनहरू कस्तो हुन्छ त्योमा अलिकति बढी त्यो ऊ इन्भल्भ हुने खालको थियो। अब काठमाडौँमा पढेको भएर अभियसली नेवार कल्चर, नेवार म्युजिसियन, नेवारहरूको जात्रा के हुन्छ त्यो हिसाबले धेरै कुराहरू अब त्यो बुझ्ने आफूलाई एउटा अपर्च्युनिटी मिल्यो। अनि पढ्दाखेरि कस्तो पनि हुने रहेछ भने चाहिँ अब म्युजिक पढिँदैछ, म्युजिक अलिकति राम्रै गरौँ भन्ने भएर अलिकति त्यो ऊ भयो क्या, राम्रो गर्ने भन्दा भन्दा गर्नै सकिएन क्या।
Okay.
बिचमा कस्तो भयो, राम्रो गर्ने नराम्रो नगर्ने भन्ने सोचेर बिस्तारै गर्छु पछि गर्छु भन्दा भन्दा अलिकति ग्याप भयो बिचमा।
ओके, सो अब आफ्नो गोल भनौँ न, ड्रिम म्युजिकलाई लिएर चाहिँ एकदमै ग्रान्ड रिलिज गर्छु अथवा होइन यस्तो यस्तो गर्छु भनेर दिमागमा थियो, त्यो गर्ने क्रममा चाहिँ पढाइ सकियो तर कामहरू अलि धेरै हुन सकेन सोचे जस्तो।
सकियो, भएन भएन भएन।
Do you have any regrets?
त्यो त हुन्छ नै, अलिकति रिग्रेट्स त छ। किनभने चाहिँ अब त्यो टाइमबाट मैले कन्टिन्युटी दिएको भए, मैले कभरै गरिराख्दा म कन्टिन्युटी गरिरहेको भए मलाई अलिक धेरै मान्छेहरूले नोटिस गर्थ्यो होला। मैले त्योसँगै आफ्नो ओरिजिनल म्युजिक पनि गरिरहेको भए अझै अलि राम्रो हुन्थ्यो होला। तर बिचमा एकैचोटि ग्याप भएपछि त्यो राम्रो सोचे जस्तो भएन। तर त्यही हो, लेट त नहोला।
It's never too late to start anything होइन।
yeah.
अनि नेपालको कन्टेक्स्टमा चाहिँ म्युजिक इन्डस्ट्रीलाई कहाँ देख्नु भएको छ होइन? अनि there are so many talented young आर्टिस्टहरू अहिले आइराख्नु भएको छ, उहाँहरूलाई देखेर कस्तो फिल हुन्छ अनि फ्युचरमा म्युजिकलाई लिएर चाहिँ कस्तो खालको सपनाहरू बोक्नु भएको छ?
अब म्युजिकको नेपालको कुरा गर्दा चाहिँ यङ म्युजिसियनहरू एकदम खतरा छ अहिले। किनभने चाहिँ उनीहरूलाई फ्यामिली सपोर्ट भयो, सानो एजदेखि नै
त्यही पर्स्यु गर्दै।
वेल ट्रेन्ड हुन थाल्यो क्या सानोबाट। हाम्रो के भयो, मैले त अब +2 पछि नै होला गिटार समाउनु थालेको, त्यसपछि बल्ल गिटार बजाउनु थालेको। अब मेरो भोकल भए पनि तर म गिटार अलिअलि बजाउँछु जस्ट टु सपोर्ट भोकल। अनि अहिलेको एकदम ट्रेन्ड छ क्या यङ यङ म्युजिसियनहरू एकदमै ट्रेन्ड छ, उनीहरूको कम्पोजिसनहरू राम्रो छ, गीतहरू राम्रो छ। त्यो हुँदाहुँदै पनि 50% जस्तो फेरि त्यो भाइरलको पछि लागिन्छ नि, त्यो भएर पनि अलिकति राम्रो चाहिँ छैन म्युजिक सिनेरियो नेपालको। तर राम्रो कुराहरू चाहिँ हेर्ने हो जस्तो लाग्छ हामीले। राम्रो कुरा हेर्दाखेरि त राम्रो छ, राम्रो छ, त्यही हो।
Would you rather be viral होइन? भाइरल भनेको त एउटा टाइममा त्यो हुन्छ नि, भाइरल हुन्छ, अनि त्यसपछि त you know it might the scenario might change.
Yeah.
Would you rather be that? Would you rather be viral or have like long term career growth अनि हुन्छ नि एउटा लङ टर्म केही इम्प्याक्ट गरिराखौँ, के प्रिफर गर्नुहुन्छ? किनभने भाइरल हुनु पनि त ठुलो सक्सेस हो नि त, like overnight people will recognize you, त्यो फेम होइन?
मलाई चाहिँ भाइरल भन्दा पनि एउटा एभरग्रिन टाइपको म्युजिकहरू केही दिन सकियो भने पछि मैले मात्र होइन मेरै जेनेरेसन अरूले हेर्न सकोस्, कसैले हेर्न सकोस्, सुन्दाखेरि पनि एउटा एप्रिसिएट गरोस् जस्तो लाग्छ। बरु 10जनाले सुनोस् तर राम्रो होस्, त्यही हो। भाइरल पनि एउटा चाहिन्छ होला, तर भाइरल भएर त्यसलाई कन्टिन्युटी दिन सक्यो भने चाहिँ फेरि एकदम राम्रो हुन्छ।
त्यो अपर्च्युनिटीलाई ग्रास्प गर्न सक्यो भने डेफिनेटली।
या राम्ररी लिन सक्यो भने
अनि नेपाल पढ्दा पढ्दै युएसको इन्ट्रेस्ट आयो, युएस जाने। सो धेरै नेपालीहरूको एन्ड गोल भनेको चाहिँ बाहिर जाने नै हो।
एब्रोड नै हो।
अहिलेको कन्टेक्समा चाहिँ हुनसक्छ, तर मैले भन्दा पनि अब कस्तो भने सोसाइटी नै अहिले त्यस्तै भइसक्यो क्या। यसको छोरा यहाँ गयो, यसले गरिरहेछ भनेको अरूको धेरै देख्ने, अरूको फलो गर्ने, त्यो नै ट्रेन्ड भइसक्यो क्या। जहाँ सकिन्छ त्यहीँ पठाउने, तर पठाउने बाहिर चाहिँ।
हामीले यसलाई मिनिमाइज गर्न सकिन्छ होला त त्यो बाहिर जाने ट्रेन्डलाई? अभियसली लाइक पर्सनल लेभलबाट त कतिसम्म पो गर्ने हो र हजुरले भने जस्तै एकदम धेरै इन्फ्लुएन्स छ नि त, उसको छोरा गयो भनेपछि it's kind of like त्यहाँ त गर्ने मान्छेलाई पनि एउटा वातावरण पनि गाह्रो होइन, किनभने कम्पेरिजन भइदियो नि त। अनि भनेको त because there are so many youth होइन नेपालमा कस्तो राम्रो गरिराख्नु भएको, कति भिजनरी, अनि उहाँहरूले गर्दा त नेपाल चलिरहेको छ नि त होइन। अनि तर they should be supported होइन, तर कम्पेरिजन एकदम हार्स भएको भएर गाह्रो छ। त्यो चाहिँ I think हामीले भन्दा पनि गभर्मेन्ट लेभलबाट पनि धेरै पोलिसिजहरू बनेर चाहिँ एउटा इन्भाइरोमेन्ट भयो भने चाहिँ सजिलो हुन्थ्यो। अनि युएस एप्लिकेसनको कुरा गरौँ न त, त्यो चाहिँ कहिले त्यो म्युजिक पढ्दा पढ्दै you thought about it or?
होइन, त्यो ठ्याक्क मैले इन्जिनियरिङ ड्रप गरेपछि बिचमा मैले ट्राई गरेँ।
Okay.
त्यस बेला ठ्याक्क ट्रम्प आउनुभएको थियो क्या, उसको बेला त्यो टाइममा हो, बिचमा रिजेक्ट भयो। त्यसपछि चाहिँ मैले कतै जाने सोच भएन। अनि त्यो टाइममा कतै जाने सोच भएन, ब्याचलर पढेँ, फेरि बाहिर जाने सोच आयो क्या। कस्तो स्टेबलै भएन क्या माइन्ड नेपालमा हुँदा।
त्यो रिजेक्सनले चाहिँ अलिकति स्याटर्ड हुनुभयो, के सिकायो?
भयो नि एकदमै। रिजेक्सनले के सिकायो भन्दा पनि अब त्यही हो, अब म जाँदिनँ जस्तो लाग्छ क्या युएस चाहिँ, खै किन हो त्यो रिजेक्सन भइसकेपछि अलिकति हुन्छ नि त्यो इगो हर्ट भए जस्तो क्या, कस्तो भिजै नदिएको मलाई त्यस्तो भयो। प्लस मेरो कस्तो मैले अब आफ्नो पढाइ सबै ड्रप गरेर मैले जाने सोचिरहेको थिएँ नि त, त्यो कन्टेक्सले पनि दिएन होला क्या। अब मेरो ग्याप देखियो होला, अब उनीहरूको केही अरू नै थियो होला पोलिसीहरू इमिग्रेसनको।
अनि त्यसपछि म्युजिक ब्याचलर कन्टिन्यू भयो, त्यो सकेपछि फेरि हामी लाग्यौँ अस्ट्रेलिया।
हजुर, अस्ट्रेलियातिर
सो बाहिर विदेशको मोहले चाहिँ छोड्ने भएन है, चाहे त्यो अस्ट्रेलिया होस् अमेरिका होस्, त्यो मोह चलिरहेछ।
भएन। त्योभन्दा पनि मलाई चाहिँ कस्तो भयो भने चाहिँ म्युजिक गर्नलाई म जहाँ भए पनि गर्न सक्छु जस्तो लाग्यो क्या। अहिले त अब जस्तो सोसियल मिडिया पावरफुल छ, जहाँ जुन कुनामा बसेर, रुमको एउटा कुनामा बसेर मैले सोसियल मिडियामा राखिदिएँ भने पनि मेरो राम्रो हुन्छ भने भइहाल्छ। अब नेपालमै बस्नुपर्छ भन्ने छैन म्युजिक गर्नलाई। त्यही भएर प्लस मैले एउटा राम्रो कोर्स नि पाएँ, अनि why not भनेर म खास त्यसको लागि
सो why Australia? त्यो कोर्स नै अलिकति इम्प्रेस्ड भएर हो, किनभने मैले अफ क्यामरा पनि हजुरसँग कुरा भएको थियो अनि हजुरको कोर्सको बारेमा थाहा पाइसकेपछि I was very intrigued as well होइन।
कोर्स नै इम्प्रेस भएर।
अनि मैले हजुर आउनुपर्छ पडकास्टमा चाहिँ हजुरको कोर्सको बारेमा पनि भन्नुपर्छ भनेर पनि हजुरसँग कुरा गरेको थिएँ।
हजुर,
सो अस्ट्रेलियामा the course that you studying is very new अनि I don't think त्यति धेरै नेपालीहरूले पढ्नु भएको छ जस्तो लाग्दैन। सो सर्टमा चाहिँ कुन कोर्स पढ्दै हुनुहुन्छ अनि कहिले आउनु भएको अनि त्यो ड्युरेसनहरू कोर्सको बारेमा भनिदिनु न।
म आएको चाहिँ 24 फेबमा आएको। अनि मेरो कोर्स चाहिँ masters in creative music therapy, अनि त्यो चाहिँ 2 इयर्सको हुन्छ। अहिले चाहिँ अब 1 सेम बाँकी छ।
Okay, so masters in creative music therapy.
त्यही हो, music therapy.
So यसले चाहिँ कुन एरियाजहरूलाई चाहिँ हेर्ने हो? So is it just part of music or music therapy भनेपछि त I think अब हस्पिटलहरू पेसेन्ट्सहरूलाई it's a therapy होइन, म्युजिक थेरापी भयो नि त।
हजुर,
सो मोर अफ त्यस्तो फोकस हो अथवा कोर्स चाहिँ कस्तो छ अनि कति स्टुडेन्टहरू हुनुहुन्छ त्यो बारेमा सेयर गर्नु न।
म्युजिक थेरापी चाहिँ music as in health care हो, जहाँ पनि हुनसक्छ। तपाईँले भने जस्तो hospital, aged care, child care, अनि अरू अरू जति पनि कम्युनिटीमा हुनसक्छ, कुनै ड्रग एफेक्टेड एरियामा हुनसक्छ, जहाँ पनि हुनसक्छ। यो चाहिँ एउटा इन्डिभिजुअलको wellbeing, quality of life अलिकति अपग्रेड गर्ने कुरा हो। अनि यसमा अब मैले पढिरहेकोमा म्युजिक, कोर म्युजिक नै चाहिँ हुँदैन, किनभने चाहिँ उनीहरूले अब तपाईँको ब्याकग्राउन्ड म्युजिक भएकोलाई लिन्छ कलेजमा चाहिँ। त्यो भएर अनि तपाईँलाई म्युजिकलाई चाहिँ कसरी हेल्थ केयरमा युज गर्ने भन्ने कुराहरू सिकाउने हो त्यसमा चाहिँ।
वाउ, सो इन्टिग्रेटेड भयो।
हजुर,
Okay, interesting. अनि are there any Nepali studying यो कोर्स?
मलाई थाहा भए जस्तो अहिलेसम्म चाहिँ मेरो क्लासमा चाहिँ म मात्रै छु, योभन्दा अगाडि चाहिँ क्लियर छैन त्यस्तो।
अनि यो अस्ट्रेलियन इन्डस्ट्रीमै पनि यो अलिकति नयाँ करियर हो कि कस्तो, कति भयो रन भएको त्यो हजुरलाई थाहा छ?
अस्ट्रेलियामा पनि अलिकति नयाँ नै हो, किनभने मलाई लाग्छ अस्ट्रेलियामा पनि 800 अराउन्ड मात्रै छ रजिस्टर्ड म्युजिक थेरापिस्टहरू, 800 अराउन्ड ऊ चाहिँ रजिस्टर भएकोहरू चाहिँ music therapist हजुर 800 around छ जस्तो लाग्छ है मलाई चाहिँ, मैले अलि अगाडि रिसर्च गर्दा चाहिँ।
800? ए, ओके। ए, registered music therapist. Alright.
अनि अलि न्यू नै हो अस्ट्रेलियामा पनि। अस्ट्रेलिया चाहिँ थर्ड नम्बरमा छ अहिले, युएस फर्स्टमा अलिक बढी त्यसलाई फलो गरिरहेको, त्यसपछि क्यानाडा, अनि अहिले अस्ट्रेलिया चाहिँ थर्ड नम्बरमा छ।
धेरै कुरा सिकेछु जस्तो लाग्छ यो कोर्सले,
त्यो त लाग्दैन कोर्सले
अथवा किनभने I think placement पनि हुन्छ होला। सो यो त एउटा हेल्थ केयरमै काउन्ट भयो नि त, वान अफ the branches भयो।
डेफिनेटली
अनि सो ब्याकग्राउन्ड हेर्दाखेरि त हजुरको म्युजिकको ब्याकग्राउन्ड थियो होइन, अनि त्यसपछि अस्ट्रेलिया आउनुभयो, अलरेडी डिफ्रेन्ट कन्ट्री, त्यसमाथि अब प्लेसमेन्टहरू जाँदाखेरि त डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू देखिन्छ नि त।
हजुर।
सो के भेटाउनु भयो?
प्लेसमेन्टहरू जाँदाखेरि
प्लेसमेन्टहरू कता कता गर्नुभयो?
मैले एज केयरमा गरेँ फर्स्ट सेमेस्टर। त्यहाँ चाहिँ अब ग्रुप वाइज ग्रुपमा हुन्थ्यो, ग्रुप एक्टिभिटी बढी हुन्थ्यो इन्डिभिजुअल भन्दा पनि। इन्डिभिजुअल चाहिँ एक दुईवटा अब त्यो त्यहाँको कोअर्डिनेटरले अब यो क्लाइन्टकोमा यस्तो छ, यो पेसेन्टकोमा भनेपछि चाहिँ इन्डिभिजुअल जाने हो, नत्र चाहिँ ग्रुपमै हुन्थ्यो। जस्ट लिभिङ रुममा जस्ट त्यो चाहिँ फर्स्ट टाइम चाहिँ कस्तो भने चाहिँ हामीलाई जस्ट इङ्गेज गराउनलाई क्या, त्यो not in a therapeutic way, just like entertainment क्या, connection entertainment त्यही मात्रै थियो फर्स्ट सेममा।
To have that connection होइन with your clients.
सेकेन्डमा चाहिँ अहिले म एउटा क्लिनिकमा गरिरहेको छु। त्यहाँ चाहिँ सबै एज ग्रुपको छ भनौँ न, सबै एज ग्रुपको छ, अटिजम भएको, कोही डिमेन्सिया भएको, कोही डेभलपमेन्टल डिले भएको, कोही यस्तै।
सो अस्ट्रेलिया आएको 1-1.5 वर्ष भयो।
भयो, 1.5 वर्ष भयो।
What was the biggest culture shock? यता आउँदाखेरि लाइक एक्सपेक्टेसन्स थियो नेपालबाट आउँदाखेरि, अनि यहाँ आउँदाखेरि त यस्तो रहेछ भन्ने के पाउनुभयो?
त्यस्तो कल्चर सक नै चाहिँ अहिलेसम्म छैन, तर मलाई चाहिँ त्यो मान्छेहरूलाई अब हुन्छ नि, हामीले अब नेपालमा कस्तो हुन्छ भनेपछि त्यो हेर्ने ऊ नै छुट्टै हुन्छ क्या। हामीले कसैलाई लेन्स क्या, अब हामीले अलिकति लङ टाइमसम्म कसैलाई हेरिदियो भने उसले अब नराम्रो तरिकाले लिन्छ।
लेन्स।
अब नेपालमा पनि त्यो ग्रो हुँदैछ होला अहिले होइन, तर just केही कुरा
ए, so you're talking about staring, like कसैलाई यसरी हेरी।
Not steering, जस्तो अब कति कुराहरू म अब नयाँ छु नि त, म आएँ केही नयाँ कुरा देख्यो भने अब त्यो हेरिन्छ, यता हेरिन्छ उता हेरिन्छ, नयाँ कुराहरू हो नि त। त्यो कुराहरू त्यो मान्छेहरूमा पनि त्यही डिपेन्ड हुन्छ कि अब अर्कै टाइपको मान्छे अलिकति डिफ्रेन्ट मान्छे देखियो भने उसको सबै कुराहरू गेटअपहरूदेखि लिएर सबै कुराहरू हेर्दाखेरि अब त्यो मान्छेले आफूलाई हेर्दाखेरि कस्तो हुन्छ, लाइक स्टेरिङ नै चाहिँ नभनौँ, त्यो क्युरियस क्या अब त्यो।
जस्ट अब्जर्भ गरेको। नेपालमा अब अहिले यति यहाँ यति टाइम बसिसकेपछि यो यो कुराहरू भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो भन्ने कहिले केही कुराहरू मनमा खेल्छ?
मलाई चाहिँ मेरो सिब्लिङ्सहरू कोही कोही मेरो मभन्दा अगाडिको जेनेरेसनको यतै भइदिएको अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ। तर म आएपछि मेरो कजन ब्रदरहरू हुन्थ्यो, अलिकति सजिलो चाहिँ भयो त्यो भएर।
सो भनेपछि फर्स्टमा अलिकति आउँदाखेरि चाहिँ अलिक गाह्रै भयो।
त्यस्तो गाह्रो पनि भएन, जस्तो अरूको स्टोरी सुनिन्छ नि त्यस्तो गाह्रो चाहिँ भएन, तर डेफिनेटली अलिकति गाह्रो त भइहाल्छ बाहिर आएपछि, घरै छोडेर आएपछि, देशै छोडेर आएपछि।
फर्स्ट जब के थियो अनि कस्तो भेटाउन गाह्रो भयो जब? त्यो प्रोसेस कस्तो थियो, एन्टायर प्रोसेस हुन्छ नि, कति टाइम लाग्यो? भर्खर नयाँ भएर आइसकेपछि त फर्स्टमा त बस्ने ठाउँदेखि लिएर फर्स्टमा त I think airport पिकअपदेखि नै कसले पिक गर्ने हो होइन, अनि कता गएर बस्ने हो, त्यहीँबाट सुरु हुन्छ नि त।
हजुर
लिटरली दुईवटा सुटकेस, 2500 Australian dollar, depending on कति कति ल्याउन सकिन्छ त्यति नै लिएर आउने हो।
हजुर।
हाम्रो जर्नी त त्यसरी नै बिगिन हुन्छ। सो हजुरको कस्तो थियो?
मलाई चाहिँ भाइ आएको थियो लिन, अनि भाइहरू अनि एकजना भाइको वाइफ सेयरिङमा बसेको सुरुमा चाहिँ। अनि उसले मलाई सबै आउने बेला सबै, ऊ चाहिँ एउटा यो योगर्ट फ्याक्ट्रीमा काम गर्थ्यो, उसले चाहिँ पहिल्यै कुरा गरिसकेको थियो क्या मेरो यसरी आउँदैछ।
मेरो आउँदैछ, उसलाई चाहिँ जब चाहियो भनेर।
तर मैले गरेँ, मैले 1 इयर चाहिँ गरेँ त्यहाँ।
राम्रै हुन्थ्यो।
कहिले काम गर्दाखेरि त्यो दुःखको महसुस अथवा हुन्छ नि, म यो किन गरिराखेछु होइन, लाइफ हो, अप्स एन्ड डाउन्स धेरै आउँछ। अघि हजुरले भने जस्तै अब नयाँ सहर होइन, नयाँ कन्ट्री नै भनौँ न, कति धेरै कुराहरू नयाँ लाग्छ नि त। अनि कहिलेकाहीँ म यो किन गर्दैछु, कति गाह्रो हो भन्ने जस्तो कहिले फिल भयो?
त्यो त भइहाल्छ नि, के को लागि गरिरहेको छु जस्तो हुन्छ क्या कहिलेकाहीँ चाहिँ, के को लागि गरिरहेको यत्रो। तर एउटा पोइन्टमा चाहिँ अब यो चाहिँ सबै सकिन्छ, न्यू लाइफ स्टार्ट हुन्छ भन्ने एउटा त्यो चाहिँ छ मनमा। त्यही भएर मैले त्यो काम गर्दा त्यस्तो अप्ठ्यारो चाहिँ लागेन। जस्तो अरूहरूको स्टोरी सुन्दा त लास्टै उ लाग्थ्यो क्या, बाहिर गएपछि एकदमै हुन्छ। मलाई त होमसिक पनि भएन बिचमा म होस्टेल बस्या भएर। अनि
अरूहरूको चाहिँ के स्टोरी सुन्नुहुन्थ्यो र त्यस्तो एकदम इमोसनल,
हुन्छ नि अब एकदमै एकदम इमोसनल स्टोरी, एकदम गाह्रो हुन्छ त्यस्तोहरू सुनिरहेको भएर।
त्यही भएर पनि मेन्टली प्रिपेयर्ड हो।
मेन्टल्ली सबै प्रिपेयर भएर आएको क्या।
ए ओके, जस्ट सबै च्यालेन्जेसहरू आएको चाहिँ म।
म जे भए पनि गर्छु, म जस्तो च्यालेन्ज पनि फेस गर्छु भन्ने सोचेर आएको।
Wow, I like the confidence होइन, त्यसले नै मोटिभेट गरेर चाहिँ अगाडि बढ्ने हो नि त। अनि अस्ट्रेलिया आएर लाइक पढिराख्दाखेरि चाहिँ अनि म्युजिकतिर चाहिँ कतिको कन्टिन्युटी भइराखेको छ त अहिलेको कन्टेक्स्टमा?
म्युजिकतिर पनि भइरहेछ। अहिले हाम्रो एउटा सानो ग्रुप जस्तो छ, कस्तो भन्दाखेरि विकेन्डहरूमा भेट्ने, यत्तिकै म्युजिकहरू क्याजुअली बजाउने एउटा ज्याम सर्कल भन्ने छ, त्यसमा म गइरहेको हुन्छु बेला बेला। अनि त्यसले चाहिँ नेपाली म्युजिक गरी कन्टिन्युटी दिइराख्नलाई, गरिराख्नलाई एउटा मोटिभेसन पनि भइरहेको छ। अनि त्यो बाहेक अब कलेजमा छँदैछ, त्यहाँ त गर्नु परिहाल्यो, सिक्नु परिहाल्यो नयाँ म्युजिकहरू, त्यही हो।
हजुर। अनि अझै धेरै कुराहरू गर्न मन छ, आफ्नै म्युजिकलाई चाहिँ I mean सङहरू रिलिज गर्नु मन छ। अनि are you working on those
या दुई चारवटा गीतहरू छ अझै गर्दैछु, लिस्टमा छ, कुनै बन्दैछ, कुनै स्टुडियोमा अट्किरहेछ, कुनै अब त्यो फोनको नोटमा छ, त्यस्तै गरिरहेको छु सँगै पनि।
लिस्टमा? यो अपकमिङ म्युजिसियन अनि हजुरको whoever wants to pursue music, what message do you want to give? Like कस्तो खालको चाहिँ च्यालेन्जेसहरू हुन्छ अनि फ्युचरमा कसरी चाहिँ how to stay motivated, अनि आफ्नै, किनभने सबैजनाको त्यो अपर्च्युनिटी त हुँदैन नि त to pursue whatever you want to होइन, के मेसेज चाहिँ दिन चाहनुहुन्छ?
हजुर, त्यही हो, म्युजिकमा हुन्छ नि धेरै कमाउँछु फर्स्ट थिङ, त्यसपछि लाइफ एकदमै इजी हुन्छ, एकदमै धेरै वर्ल्ड टुर गरिन्छ, सो गरिन्छ, त्यो माइन्ड मेकअपले चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। किनभने चाहिँ जस्तो दुई तिनवटा बरु राम्रो सङ दिने अनि आफ्नो एटलिस्ट डेली लाइफ चलाउनलाई म म्युजिक गरेर सक्छु भन्ने चाहिँ हुनुपर्छ फर्स्ट थिङ। अब हबी हो भने छुट्टै कुरा भयो, नत्र म्युजिकमा पनि त्यस्तो इजी चाहिँ छैन। किनभने चाहिँ कस्तो राम्रो राम्रो आर्टिस्टहरू देखेको छु क्या मैले अहिले पनि, उनीहरू अब एउटा रुममै अब गाउने, रुममै आफ्नो रुममै उ भइरहेको छ क्या। त्यो बाहिर मान्छेहरूले नसुनेको हो कि बाहिर अब लाइभ सोहरू नपाएको हो कि, तर त्यही हो, म्युजिकमा अलिकति सोचे जस्तो सजिलो पनि छैन, तर त्यो हुँदै नहुने भन्ने पनि छैन।
कहिलेकाहीँ लाइफमा अब सोचेको जस्तो कुराहरू नहुँदा चाहिँ स्याड हुने, डिप्रेस्ड फिल हुने होइन, त्यस्तो पनि हुन्छ नि त। अनि त्यस्तो मोमेन्टहरूमा चाहिँ कसरी त्यो च्यालेन्जेसहरूसँग कसरी डिल गर्ने अनि how to like keep focused होइन, किनभने मान्छेलाई कति धेरै एनर्जी आइराखेको हुन्छ क्या, सबै कुरा गरिदिन्छु भनेर त्यो फिलिङ्स आउँछ नि त। अनि कहिलेकाहीँ सानोतिनो बाधाहरूले पनि होइन डिमोटिभेटेड भइन्छ होइन, तर how do you stay motivated अनि how do you overcome mental health challenges? कहिलेकाहीँ हुन्छ नि स्ट्रेसहरू यस्तो भयो भने चाहिँ हजुर कसरी ओभरकम गर्नुहुन्छ?
जस्तो अब स्ट्रेस हुँदा जस्तो हुँदा पनि एकचोटि म बोलेपछि मेरो त्यो नै छुट्टै हुन्छ कि, इनर्जी नै छुट्टै हुन्छ कि। फोन राख्ने बित्तिकै मेरो इनर्जी छुट्टै हुन्छ। उताबाट पनि अब कहिले काहीँ प्रेसर आयो भने छुट्टै कुरा हो।
I think you're very close to your mom है,
एकदमै
अनि सिङ्गल चाइल्ड हो हजुर, त्यही भएर पनि ममसँग एकदमै धेरै कनेक्सन छ।
हो हो। अनि अर्को कुरा मलाई अर्को एउटा के लाग्छ भने चाहिँ आफ्नो सङ सुन्दा पनि अलिकति मोटिभेटेड हुन्छु क्या म।
ओके।
आफ्नै सङ सुन्दा मान्छेहरूलाई मन पर्दैन, मलाई पनि मन पर्दैन सुरुमा। म सुन्छु, सुनेपछि अनि लाग्छ कि मैले अर्को गर्नुपर्छ।
त्यो आफ्नो आफूलाई सुन्न मन लाग्दैन नि त, अथवा आफ्नो भोइस सुन्न मन लाग्दैन, तर त्यो ओभरकम गरेर सुन्न सक्नु भनेको चाहिँ it's a blessing, होइन?
मोटिभेसन आउँछ क्या। लाग्दैन एकदम।
इन्ट्रेस्टिङ। अनि मम्मीसँग चाहिँ कतिको कुराकानी हुन्छ?
मम्मीसँग दिनमा एकचोटि हुन्छ, एकदमै धेरै हुन्छ, कहिले आधी घन्टा कहिले एक घन्टा, अब नभएको बेला 2 दिनमा एकचोटि भइरहेको हुन्छ।
नेपाल जाने प्लान छ? म्युजिकलाई नै केही गर्छु भनेर नेपालमा केही प्रोजेक्टहरू गर्ने प्लान छ?
छ त्यो चाहिँ, जस मैले अडियोहरू रेडी गरेर जान्छु, हेरौँ मेबी इन 1 इयर, थाहा छैन त्यो चाहिँ,
सो फ्युचरमा चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा राइजिङ स्टारको रूपमा चाहिँ हामीले आशिष थापालाई पाउन सक्छौँ।
हेरौँ। राइजिङ स्टार नभयो भने म राम्रो म्युजिक दिन चाहिँ ट्राई गर्छु सधैँ, त्यही हो,
त्यो फोकस्ड भएर आफ्नो कर्म गऱ्यो भने, कर्म गर्नु फलको आशा नगर्नु भन्छन् नि, लाइक you अघि you said होइन, धेरै सोजहरू पाउँछु, धेरै हिट हुन्छु भनेर भन्नुभन्दा पनि आफ्नो कर्म गरिराख्यो भने चाहिँ at the end of the day कतै न कतै त पुगिन्छ होइन, किनभने म्युजिकको प्यासनले गर्दा नै आज यहाँसम्म हुनुहुन्छ नि त हजुर।
त्यही हो। हजुर हजुर
अनि त्यही भएर नै ब्याचलर इन म्युजिक गर्नुभयो, अनि आज अस्ट्रेलियामा पनि एउटा युनिक कोर्स पढ्दै हुनुहुन्छ, जुन कोर्सबाट सिकेका कुराहरूले हामीले नेपालमा लगेर पनि होइन त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। नेपालमा पनि त धेरै मान्छेहरूलाई एजुकेट गर्न सकिन्छ। अनि I believe हामी जस्तै मान्छेहरूले चाहिँ गएर सानोतिनो भए पनि कन्ट्रिब्युसनहरू गऱ्यो भने चाहिँ देशको लागि केही हुन्छ कि भन्ने एउटा सानो आशा होइन।
एकदम त्यही हो। आफूले सिकेको कुराहरू अब गएर त्यही कुराहरू अब आफ्नै फिल्डमा गर्न पाइए अझ राम्रो। नेपालमा अझै ग्रो भइसकेको छैन, कतिलाई थाहा पनि छैन होला, तर त्यो टाइमसम्म अब केही वर्षमा होला।
I wish you all the best for your musical career ahead होइन। अनि यो सोमा चाहिँ एउटा मैले कस्तो गर्छु भने यो सेगमेन्टमा चाहिँ I ask my guest to write a letter to their younger self होइन। सो म यहाँलाई पनि एउटा सानो लेटर चाहिँ लेख्नु, त्यो चाहिँ you know what would you write a letter to your 10-year-old self भनौँ न, एउटा मेसेज चाहिँ होस् भनेर म हजुरलाई रिक्वेस्ट गर्छु।
हजुर हजुर।
अनि thank you.
के हो
एउटा सानो letter, I know you are not expecting this है, तर त्यसमा मलाई चाहिँ एउटा सानो मेसेज के how do you feel about him when you look चाहिँ लेख्नुहोस्, अनि लेखेर चाहिँ भन्नु, you can take your time. यो थाहा पाएको भए त पडकास्टमै आउँथिनँ जस्तो भइरहेछ होला।
कस्तो कस्तो कन्फ्युजिङ आयो क्या एकदमै।
स्पिकिङ, रिडिङ, राइटिङ हामी सबै कुरामा फोकस गर्छौँ कि
मलाई त फेरि पिटी दिएको जस्तो भयो एकचोटि।
लिसनिङ होइन, यो चाहिँ अस्ट्रेलियन फर्मेट भनौँ न,
हो
लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङ,
हो, म यस्तै हुन्छु क्या, म गीतहरू लेख्ने बेला पनि दुई लाइन लेख्छु अनि काट्छु, अनि फेरि त्यो चित्त बुझ्दैन, फेरि एक दुई लाइन लेख्छु फेरि काट्छु, त्यस्तो प्र्याक्टिस हो।
यो पनि प्र्याक्टिस सेसन होइन। PT with Karuna.
मैले लेखेँ है थोरै,
Dear 15-year-old Ashish.
त्यो चाहिँ लेखाएको छैन मैले, जे हो त्यही ठ्याक्क लेखिदिएँ।
That's okay.
सुनाउनु पर्ने हो।
हजुर।
मैले चाहिँ के लेखेँ भन्दाखेरि build your skills on what you're going to do in future, त्यो चाहिँ एकदमै। त्यसपछि do not trust everyone who pretend to care you, always believe in your dreams and happiness should be your aim in life.
Wow, this is beautiful. ल म चाहिँ ताली बजाएँ। सो ट्रु है, थाहा हुँदैन नि त त्यति बेला कति धेरै कुराहरू होइन, अनि जीवनको भोगाईहरूले चाहिँ त्यो सबै कुराहरू सिक्दै जाने।
हो, अहिले आएर थाहा भयो नि त।
Happiness and maintaining that peace is important and that should always be the top notch priority in life. Thank you so much for coming to the show.
Thank you so much.
अनि it's just amazing to listen to you अनि हजुरको म्युजिकल करियर, अनि फ्युचरमा पनि हामीले हजुरको जर्नी चाहिँ राम्रोसँग हेर्न पाउनेछौँ भन्ने आशामा छु। अनि have a good day.
You too. Thank you. Thank you for inviting me.